आर्थिक वर्ष 2083-84 को नयाँ कर नीति तथा व्यवस्थाबारे व्यवसायीहरूलाई जानकारी गराउने उद्देश्यले धरानमा कर विशेष अभिमुखीकरण तालिम तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा नयाँ कर व्यवस्था, कर अनुपालन, लेखा व्यवस्थापन तथा व्यवसायमा पर्ने प्रभावबारे विज्ञहरूले व्यावहारिक जानकारी दिएका छन्। आर्थिक वर्ष 2083-84 को बजेट मार्फत लागू भएका नयाँ कर नीति र व्यवस्थाबारे व्यवसायीलाई जानकारी गराउने उद्देश्यले धरान वितरक संघको आयोजनामा धरान 1 स्थित धुलीखेल समाजको सभाहलमा एकदिने कर विशेष अभिमुखीकरण तालिम तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा धरान वितरक संघमा आबद्ध सदस्यका साथै विभिन्न व्यापारिक प्रतिष्ठानका सयौं व्यवसायीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। नयाँ कर नीतिले व्यवसायमा पार्ने प्रभाव, कर अनुपालन, लेखा व्यवस्थापन, पुँजी परिचालन तथा राजस्व सम्बन्धी कानुनी व्यवस्थाबारे व्यवसायीलाई व्यावहारिक जानकारी प्रदान गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रमको सह आयोजक धरान मदिरा व्यवसायी संघ रहेको थियो भने संयोजन अमित श्रेष्ठले गर्नुभएको थियो। कार्यक्रमका अध्यक्ष तथा धरान वितरक संघका अध्यक्ष विजय मानन्धरले यस्ता अभिमुखीकरण कार्यक्रमले व्यवसायीलाई कर सम्बन्धी अन्यल हटाउन, कानुनी दायित्वबारे सचेत बनाउन र व्यवसायलाई व्यवस्थित एवं पारदर्शी रूपमा सञ्चालन गर्न महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
यसपालिको जुन आर्थिक बजेट छ तपाईँको 83-84को, त्यसलाई हामीले मध्यनजर गरेर अब अहिले के अरे यो हाम्रो नेपाल सरकारले जति पनि यो बजेटमा नयाँ कुराहरू तपाईँको चेन्जेस ल्याएको छ होइन, त्यसलाई चाहिँ अब सबै समक्ष चाहिँ हाम्रो व्यवसायी साथीहरूमा यसलाई चाहिँ विशेष सिए तथा अडिटर मार्फत हामीले यसलाई चाहिँ अब प्रस्ट्याउन भनौँ न गइरहेका छौँ। प्लस अब तपाईँको यो साथसाथै यो हाम्रो लेखा जति हुन्छन् तपाईँको अकाउन्ट सेक्सन हेर्ने वितरक साथीहरूको लेखा गर्नेहरूलाई पनि एउटा अहिले भएको अब बिल बिजरदेखि लिएर होइन हरेक कुरो खाता बही राख्ने कुरोमा जे जे नयाँ आएको छ होइन, त्यसबारे पनि जानकारी गराउन गइरहेको छौँ।
कार्यक्रमका मुख्य सहजकर्ता चार्टर्ड अकाउन्टेन्ट पंकज आचार्य र सहजकर्ता अडिटर भरत ताम्राकारले आर्थिक वर्ष 2083-84 को बजेट मार्फत आएका कर सम्बन्धी नीतिगत परिवर्तन, त्यसको अल्पकालीन तथा दीर्घकालीन प्रभाव र व्यवसायीले अपनाउनु पर्ने सावधानीबारे विस्तृत प्रस्तुति दिनुभयो। चार्टर्ड अकाउन्टेन्ट आचार्यले मूल्य परिवर्तन, कर दाखिला, भ्याट क्रेडिट मिलान, राजस्व अनुसन्धान विभागका निर्देशिका, बिलिङ प्रणाली तथा दैनिक लेखा व्यवस्थापनलाई व्यवस्थित बनाउनु पर्ने आवश्यकता औँल्याउनुभयो।
कुन कसरी ट्याक्स लाग्ने, कुन कुरामा लाग्ने, कुनमा नलाग्ने भन्ने कुराहरू धेरै चाहिँ यो कुराहरू आइरहेको छ। त्यसैले चाहिँ यसमा चाहिँ विशेष गरी हामीले अब व्यवसायीहरूलाई चाहिँ करको कुरा पनि भयो र अझ विशेष गरी चाहिँ योपालि बजेटले जुन चेन्जहरू लिएर आयो त्यो चेन्जलाई चाहिँ अझ बढी फोकस गरेको, किनभनेदेखि त्यसमा नयाँ कुराहरू आएको हुन्छ, कतिपयलाई पुरानै कुराहरूमा विधिवत उहाँहरूले काम गरिरहनु भएको हुन्छ। त्यो नयाँ चेन्जले चाहिँ के के कुरा लिएर आयो, त्यसले के के इम्प्याक्ट गर्यो, के के प्रभाव गर्यो, कस्तो कुरामा अब हामीले चाहिँ सच्याउनु पर्ने अथवा हाम्रो चाहिँ हामीले आफ्नो बुक्स अफ एकाउन्टदेखि लिएर करका प्रविधिहरूमा के के कुराहरू चेन्ज गर्नुपर्ने भन्ने कुराको चाहिँ एउटा अवेरनेस दिने हिसाबले चाहिँ यो कर सम्बन्धी कार्यक्रम पनि भयो र सँगसँगै यसमा चाहिँ हामीले वित्तीय व्यवस्थापनको पनि कुरा राखेको छौँ। किनभने कर सँगसँगै हामीलाई वित्तीय व्यवस्थापनलाई पनि कसरी वित्तीय व्यवस्थापन गर्ने, व्यापारलाई कसरी राम्रो बनाउने, यसको आर्थिक पाटाहरूलाई कसरी सुधार गर्ने भन्ने कुराहरू चाहिँ वित्तीय व्यवस्थापन अन्तर्गत परेको हुनाले गर्दाखेरि त्यसलाई पनि हामीले समावेश गरेको छौँ यहाँनिर।
अन्तर्क्रिया सत्रमा सहभागी व्यवसायीहरूले कर प्रशासनका प्रक्रियागत जटिलता, दोहोरो करको समस्या, ढुवानी बिलिङमा देखिएका प्राविधिक चुनौती, बजारमा देखिएको कर्जा असुली समस्या र तरलता अभावका कारण कर तिर्नुपर्दा भोग्नु परेका कठिनाईबारे जिज्ञासा राखेका थिए। सहजकर्ताहरूले सहभागीका प्रश्नको कानुनी व्यवस्था, व्यावहारिक अभ्यास र कर प्रशासनका प्रचलित प्रक्रियाका आधारमा समाधान तथा सुझाव प्रस्तुत गरेका थिए। आयोजकले आगामी दिनमा पनि व्यवसायीको क्षमता अभिवृद्धि, कर सचेतना र वित्तीय अनुशासनलाई सुदृढ बनाउने उद्देश्यले यस्ता अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रमलाई निरन्तरता दिइने जनाएको छ।